Likenepal.com, leading the global entertainment. नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा तपाईहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्न गइरहेका छौँ लेखक तथा गायक सुरेन्द्र महर्जनको बारेमा। बाल्यकालदेखि नै साहित्य सिर्जना गर्ने, गीत गाउने, चित्र कोर्न मन पराउने उनी अहिलेको अवस्थासम्म आइपुग्दाखेरिको उहाँको जीवनको सङ्घर्षको बारेमा उहाँ आफै यसो भन्नुहुन्छ।
नमस्ते, म सुरेन्द्र महर्जन अमर। म सानो छँदादेखि म गीतहरू गुनगुनाउने गर्थेँ अनि कविताहरू लेख्ने गर्थेँ। यसै क्रममा मैले 2051 सालमा सांस्कृतिक संस्थान नाचघरमा चाहिँ मैले सङ्गीत सिक्ने अवसर पाएँ र त्यस अवसरमा मैले चन्द्रराज शर्मा, कमल छेत्री, सुदेश शर्मा लगायतबाट मैले सङ्गीत सिकेँ। त्यसका अलावा त्यसभन्दा अगाडि मैले प्रकाश गुरुङबाट सङ्गीत सिकेको थिएँ। यसै क्रममा मैले सङ्गीत सिक्दा सिक्दै बिचमा छोडेको थिएँ र पछि गएर त्यो सङ्गीत मैले भर्खर 2071देखि चाहिँ मैले फेरि गाउन चाहिँ सुरु गरेँ र त्यही क्रममा चाहिँ मैले एउटा एल्बम अमर प्रस्तुत गर्न पाएको छु, जुन अमर एल्बम यहाँहरू समक्ष मैले प्रस्तुत गरेको छु। त्यसका अलावा मैले 2046 सालदेखि चाहिँ मैले कविताहरू चाहिँ मेरो पुस्तकको रूपमा निस्केका थिए र मुख्यतः गरी 2054-55देखि चाहिँ मैले मेरा कृतिहरू प्रकाशन गर्न पाएँ। यसै क्रममा चाहिँ मैले हालसम्म एक दर्जन कृतिहरू चाहिँ मैले पाठकहरूमा चाहिँ पस्केको छु र जुन पुस्तकहरूमा लेखेका गीत कविताहरूमा मैले आफैले पनि गीतहरू गाएको छु र अरू थुप्रै हाम्रा कलाकारहरूबाट चाहिँ मैले अब आफ्नो गीतहरू चाहिँ प्रस्तुत गर्ने मौका पाएको छु। यसै क्रममा चाहिँ मैले गीतहरू गाएँ र साथीहरू कलाकारहरूबाट पनि गीत गाउन लागेको छु र उहाँले पनि मिठो तरिकाले गीतहरू चाहिँ प्रस्तुत गरिदिनु भएको छ र मिलन अमात्यदेखि लिएर चाहिँ हामीले अन्जु पन्त थुप्रै कलाकारहरूबाट चाहिँ त्यो गीत गाउँदाखेरि चाहिँ ती गीतहरू अहिले चाहिँ हिट पनि भएका छन् र त्यसै क्रममा मलाई पनि गीत गाउन रहर लाग्यो। 2051-52 सालमा सिकेको मेरो चाहिँ अब कला चाहिँ मैले अहिले चाहिँ हाल पस्कन पाएकोमा म अहिले प्रस्तुत एकदम खुसी भएको छु। जस्तो कि यहाँले चाहिँ अब त्यसलाई चाहिँ हेरिदिनु होला, सुनिदिनु होला र मलाई त्यसमा सल्लाह सुझावहरू दिनुहोला भन्ने म आग्रह गर्दछु। मैले गीतहरू गाउँदाखेरि म पुरा आफ्नै शब्दमा रमेर गाउँथेँ अनि मैले लेखेका गीतहरू गाउन लगाउँदा पनि मैले कुनै पनि कलाकारहरूलाई चाहिँ एकदम मिठो तरिकाले आएर चाहिँ गाइदिन आग्रह गर्थेँ। उहाँले चाहिँ नै भन्नुहुन्न थियो। जुन कलाकारहरूले पनि मेरो गीतलाई चाहिँ एकदम बडा उत्सुकता साथ गाउने चाहिँ आश गर्नुहुन्थ्यो। जस्तै अब मेरो गीतहरूले थुप्रै अवार्डहरू पनि पाएका छन्। जस्तै रिमा गुरुङद्वारा गाइएको गीत जिन्दगी हो आँसु हाँसुदाको गीतबाट मैले एउटा चाहिँ अवार्ड पनि पाएको छु। त्यस्तै गरेर अन्जु पन्तको गीतहरूबाट पनि मैले अवार्ड पाएँ अनि मिलन अमात्यको गीतहरूले पनि मैले अवार्ड पाएको छु। अनि यस्तै यस्तै अनि हाम्रो थुप्रै कलाकारहरूबाट चाहिँ मैले गीत गाउने अवसर पाउँदा म धेरै धेरै खुसी छु र आज आफूले पनि गाउने मौका पाएको छु। यो साहित्य क्षेत्रमा लाग्दाखेरि मैले एउटा चाहिँ दाजु थियो, जुन झापाको दाजु हुनुहुन्थ्यो, जुन पुतली सडकमा बस्नुहुन्थ्यो, उहाँसँग चाहिँ मैले धेरै प्रेरणा पाएँ र चाहिँ मैले गीतहरू कविताहरू लेख्न थालेँ। उहाँले भन्नुहुन्थ्यो, लेख्नुहोस् भाइ, लेख्नुहोस्, तपाईँको गीतहरू बन्छ, कविता बन्छ, लेख्नुहोस् भनेर भन्नुभयो उहाँले। अनि मैले 2041 सालदेखि 41-42 सालदेखि मैले लेख्न थालेँ। म सानो थिएँ त्यस बेला, सायद म 10-11 वर्षको थिएँ होला। त्यस बेला चाहिँ मैले लेख्दै गएँ। कविता बन्दैन थियो, गीत बन्दैन थियो, फेरि पनि म लेख्न चाहिँ छाड्दिनँ थिएँ, किनकि प्रयास चाहिँ मैले गरेँ। जस्तो कि अब घोडा चढ्दा अब लड्छ, लड्छ भन्दैमा चाहिँ अब फेरि घोडा चढेन भने त ऊ सफल बन्दैन नि। त्यस कारण मैले चाहिँ एकदम सफलताको लागि मैले घोडा चढे जस्तो गरी बारम्बार अब कविताहरू लेखेँ, गीतहरू लेखेँ, लेख्दै गएँ, एक दुई हरफ गरेर लेखेँ। आज कविता बनेन, ठिक छ, त फेरि मैले अर्को दिन प्रयास गरेँ। यसै क्रममा चाहिँ मैले गीत कविताहरू लेख्दा लेख्दै थुप्रै कविताहरू गीतहरू लेख्ने अवसर पाएँ र गीति नाटक, उपन्यासदेखि लिएर हाइकु, ताङ्का अनेक कृतिहरू चाहिँ मैले श्रोता माझ प्रस्तुत गर्न अवसर पाएको छु। म यसमा खुसी छु। अनि अरूमा चाहिँ मैले अब सङ्गीतको विषयमा लिनुपर्दा चाहिँ सङ्गीत चाहिँ अब मैले 2051-52 सालमा म नाचघरमा चाहिँ एउटा चाहिँ यो सङ्गीतको शिक्षा दिने चाहिँ कार्यक्रम चलेको रहेछ। त्यस अवसरमा मैले पनि त्यहाँ निवेदन दिएँ। त्यस बेला चाहिँ म सानै थिएँ, सानो नभनौँ, उमेर चाहिँ मेरो सायद 20-21 वर्ष कति वर्षको थियो, म जवान भनौँ। त्यस टाइममा चाहिँ सङ्गीत सिकेँ मैले। सङ्गीत सिक्दाखेरि अब हरेक सङ्गीत सिकेँ। सङ्गीत सिक्दाखेरि अब थुप्रै कलाकारहरू साथी त्यहाँ भेट भयो। त्यसै अवसरमा मैले थुप्रै अब गद्दी आरोहण, रजत महोत्सव पदकदेखि लिएर अरू पदकहरू पाउने तरिकाले पनि मैले गीतहरू गाउन अवसर पाएँ। म खुसी छु त्यस अवसरमा। अनि त्यसको अलावा चाहिँ मैले प्रकाश गुरुङबाट चाहिँ मैले यो साधना कला केन्द्रमा पनि यो सङ्गीत सिक्ने अवसर पाएको थिएँ। तर उहाँले गाली गर्नुहुन्थ्यो, अलिक केही बिग्रिनु भयो भने, तर म याद छ हो, अब त्यो गाली त्यो मेरो लागि गर्नुभएको, फेरि पनि म खुसी साथ उहाँको गाली म स्वीकार्थेँ र फेरि पनि म गीतहरू गाउने प्रयास गर्थेँ। त्यो सारेगामा जुन हाम्रो चाहिँ अब आलापहरू गर्थेँ, यसै क्रममा चाहिँ म सफल भए जस्तो लाग्छ। फेरि पनि अब यसै क्रममा अब आफ्नो व्यस्तताले गर्दाखेरि मैले चाहिँ अब 2051-52 सालमा सिकेको सङ्गीत मैले बिचमा छोड्नु पर्यो। कहिले कता कहिले कता आफ्नै काम व्यस्तताले गर्दाखेरि छोडेँ र यसै क्रममा लेख्ने कार्य चाहिँ मैले छोड्न सकिनँ। लेख्दै गएँ, लेख्दै गएँ, लेख्दै गएँ। अनि यसै क्रममा 2070-71 सालतिर होला एउटा साथीले चाहिँ जाउँ एउटा एल्बम निकालौँ नि त तपाईँको नामबाट भने, हुन्छ, मैले पनि नाइ भन्न सकिनँ, मैले निकालेँ। अनि थुप्रै कलाकारहरूलाई चाहिँ मैले आग्रह गरेँ। सो अवसरमा चाहिँ सबै कलाकारहरूले मलाई दिनुभयो, साथ दिनुभयो। त्यो साथमा चाहिँ मैले साथ पाएर चाहिँ म एकदम धन्य भएँ र यसै क्रममा चाहिँ म सफल भएँ जस्तो लाग्छ। हाल चाहिँ मेरो भर्खर रेकर्डिङ भएको गीत छ एउटा, राष्ट्रभक्ति गीत छ। यो जुन गीतको सुटिङ चाहिँ भर्खर भर्खर भएको छ, एडिटिङ कार्य चाहिँ भइरहेको छ। जुन गीतलाई चाहिँ थुप्रै कलाकार, कमसेकम पनि 20-30 जना कलाकारहरूले मलाई साथ दिनुभएको छ, यसमा म खुसी छु। त्यो गीतको बोल छ वीर नेपाली, जुन गीतलाई चाहिँ मैले यसरी भनेको छु। वीर नेपालीहरूको शिर हो सगरमाथा, वीर नेपालीहरूको शिर हो सगरमाथा, चार भन्ज्याङ हाम्रै हो, गाउँछौँ देशको गाथा, गाउँछौँ देशको गाथा, वीर नेपालीहरूको शिर हो सगरमाथा। यस गीत त मलाई अब थुप्रै कलाकारले पनि साथ दिनुभएको छ। भोकलमा पनि मेरो मात्र भोकल यस्तो छैन, अरू कलाकारहरूले पनि साथ दिनुभएको छ यो गीतमा। यो गीत चाहिँ अब चाँडै चाहिँ अब दर्शकहरूले चाहिँ अब टिभीमा पाउनुहुनेछ। मैले चाहिँ अब यो गीतहरूलाई चाहिँ एफएमतिर पनि मैले चाहिँ अब पुर्याउने चाहिँ सोचमा छु। चाँडैभन्दा चाँडै एफएमहरू सबै एफएमतिर चाहिँ मैले यो गीतलाई चाहिँ पुर्याउने विचार गरेको छु। अनि त्यसका अलावा योभन्दा अगाडि मैले अवार्ड पाएको गीत छन्, जुन अवार्ड पाएको गीतहरूमा चाहिँ जो रिमा गुरुङको गीत छ, जुन जिन्दगी हो आँसु आँसुको, त्यो गानाको म एक टुक्रा मात्र हजुरलाई सुनाउँछु। जिन्दगी हो आँसु हाँसो साथै बाँच्नु पर्छ, यो गीत यसरी चाहिँ गाएको छ। बानिका प्रधानद्वारा गाइएको एउटा गीत छ निर्दोषी आँखा। यो गानालाई चाहिँ अब उहाँ चाहिँ अब दार्जिलिङको गायिका हुनुहुन्छ। अनि हाल चाहिँ उहाँ काठमाडौँ आउनुभएको बेलामा मैले उहाँलाई गाउन लगाएको थिएँ। यो गीत चाहिँ धेरै चर्चित गाना बनेको छ। यसको भिजुअल चाहिँ अब गर्नु बाँकी छ। अनि यो गीत चाहिँ म चाँडोभन्दा चाँडो भिजुअल गर्ने चाहिँ तर्खरमा रहेको छु। यसका अलावा अब मैले लेखेका गीतहरू र मैले आफै गाएका गीतहरू छन् अहिले, जुन गीतहरूलाई चाहिँ मैले अर्को एल्बम बनाउने चाहिँ तर्खमा रहेको छु। अनि जस्तै त्यो एल्बमको तयारी चाहिँ सायद यो 6 महिनाभित्र तयार हुन्छ होला। हुन त अब चाँडो सकिन्थ्यो, तर गीतको लागि चाहिँ कस्तो हुन्छ भने मिक्सिङको टाइम लाग्छ, कहिले त्यहाँको कम्पोज गर्दा टाइम लाग्छ, त्यसमा अलावा त्यहाँको अब वाद्यवादन हाल्न टाइम लाग्ने हुनाले अब गीतहरू चाहिँ मैले बिस्तारै तयारी अवसरमा छु। जस्तै अब एउटा गाना छ, शिव परियारले गाना गाउनुभएको छ, त्यो गाना चाहिँ हाल चाहिँ छेसको हाम्रो चलचित्रमा चाहिँ अब समावेश भएको छ। यस्तै गरी अरू गीतहरू छन्, जस्तो इन्डियन गायिका छन् हाम्रा शिखा भारती, उहाँले चाहिँ अहिले दुईवटा गाना गाउनुभएको छ। यो गाना पनि अब चाँडोभन्दा चाँडो चाहिँ यो सार्वजनिक गर्ने म तर्खरमा छु। र यसका अलावा हामी अरू गीतहरू थुप्रै गायक कलाकारहरूले चाहिँ मलाई गाउँछु भन्नुभएको छ, म उहाँलाई चाहिँ अवश्य पनि गाउन दिनेछु। किनभने म बेसी गायन आफू गायक हुँ भन्नुभन्दा म चाहिँ लेखनमा चाहिँ म आफूलाई व्यस्त भनौँ न, आफ्नो लेखन नै मेरो मुख्य कला भनौँ कि विधा भनौँ, म आफ्नो विधा चाहिँ मेरो लेखन नै हो भएको हुनाले म गाना गाउनुतिर भन्दा म लेखनतिर नै म बेसी लाग्छु जस्तो लाग्छ। र कलाकारहरूलाई चाहिँ म धेरै धेरै चाहिँ गाउन चाहिँ लाउँछु जस्तो लाग्छ मलाई। 2051 सालमा चाहिँ मैले आफ्नो चित्रकारिता जुन मैले कोरेका चित्रहरूलाई चाहिँ मैले नाफा हल नक्सामा चाहिँ प्रदर्शन गर्न पाएँ। सो अवसरमा चाहिँ मैले थुप्रै कोरेका चित्रहरू चाहिँ मैले कोरेका चित्रहरू चाहिँ प्रदर्शनी गर्दाखेरि मलाई सबै कलाकारहरूले साथ दिनुभएको थियो। सो अवसरमा मैले हालसम्म थुप्रै कृतिहरूमा चाहिँ मैले आवरण भरेको छु र आफ्नै कृतिहरूमा पनि मैले जुन आवरण चाहिँ मैले आफै बनाएको छु र साथीहरूलाई पनि मैले आवरण बनाइदिने अवसर पाएको छु। त्यसका अलावा चाहिँ अब अरू भन्दा पनि मैले अब गीत गाउँदाखेरि अब साथीहरूले चाहिँ अब कसैले चाहिँ राम्रो छ भने कसैले नराम्रो छ भने यसमा चाहिँ म खुसी छु, सन्तुष्ट छु। किनभने मलाई सल्लाह सुझावको आवश्यक पर्छ। किन सल्लाह सुझाव बिना त म केही पनि गर्न सक्दिनँ। म धेरैभन्दा धेरै चाहिँ मलाई सल्लाह सुझावै चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अरूभन्दा अरू अब कसैले चाहिँ अब मलाई चाहिँ यसो नराम्रो छ राम्रो छ भनिदिनु भएर चाहिँ या चाहिँ म सल्लाह सुझाव दिनुभयो भने चाहिँ आगामी चाहिँ कृतिहरूमा चाहिँ मैले चाहिँ सच्याउने मौका पाउनेछु जस्तो लाग्छ मलाई। गीत सङ्गीत क्षेत्रमा लागिसकेपछि यहाँ चाहिँ थुप्रै मैले कलाकारहरू भेटेँ र भेट्ने अवसर पनि पाएँ र आफूभन्दा अगाडिका वरिष्ठ कलाकारहरूबाट मैले थुप्रै ज्ञान गुणका कुराहरू चाहिँ अब पाएँ। त्यसपछिका दिनहरूमा मैले आफूभन्दा पछाडिका कलाकारहरूलाई पनि हेरेँ र उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने गायन क्षेत्रमा चाहिँ कहिले पनि नछोड्नुहोस्, किनभने गायन क्षेत्र त धेरै नै धेरै राम्रो कुरा हो। गायन क्षेत्रले भनौँ अब लेख्ने कुरा भनौँ, लेखन क्षेत्रमा पनि कोही लाग्नु भएको छ भने लेखन क्षेत्रमा नछोड्नुहोस्, लेख्दै जानुहोस् भन्ने चाहिँ लाग्छु। किनभने लेख्ने र गाउनेमा गरेर चाहिँ अब आफूलाई चाहिँ स्थापित गर्नु चाहिँ एउटा ठुलो कुरा हो। तर एउटा अर्को कुरा के छ भन्दाखेरि लेखेर गाएर चाहिँ हाम्रो यो समाजमा चाहिँ बाँच्न चाहिँ सकिन्न। साङ्गीतिक क्षेत्रमा आउन चाहने सम्पूर्ण कलाकारहरूलाई म स्वागत गर्न चाहन्छु, तर उहाँलाई चाहिँ आफ्नो प्रयास चाहिँ कहिले पनि नछोड्नुहोस्, किनभने यो मुस्किल यात्रा हो। यो यात्रा चाहिँ भनौँ सायद सङ्गीत यात्रा भनेको मुस्किल ठाउँ हो, यात्रा हो। तर यो यात्रामा गर्दा, यो सङ्गीत क्षेत्रमा यात्रा गर्दा तर बडा आनन्द आउँछ। यहाँले चाहिँ अब दुःख गर्नुहुन्छ, त्यो दुःखमा चाहिँ एक दिन सफलता पाउनुहुनेछ, किनकि आफूले गाएका गीतहरू बजारमा जानेछन्, प्रत्येक नेपालीहरूका मनमा गुन्जिनेछ र आफूले पनि सुन्न पाउनुहुनेछ। यस कारण चाहिँ कुनै पनि नयाँ कलाकारहरूले चाहिँ यो साङ्गीतिक क्षेत्रलाई चाहिँ कहिले पनि नछोड्नु होला। जस्तै अब मैले पनि त अब पहिला पहिला चाहिँ गीत गुनगुनाउँथेँ, तर मैले गाउने अवसर पाएको थिइनँ। गाउँदा गाउँदा एक दिन मैले एउटा कलाकारलाई चाहिँ मैले एउटा सङ्गीतकार कहाँ लगेँ र सङ्गीतकारलाई चाहिँ अब यो गाउनु भनेर चाहिँ सङ्गीतकारले सिकाउनु भयो। अनि उहाँले सिकाउँदाखेरि जुन गानाको बोल थियो, मरेर पनि बाँचे तिम्रो मायाले आज, जब मुस्कुराउँदै फुल्यौ तिमी हृदयको माझ, मरेर पनि बाँचे तिम्रो मायाले आज। यो गीत चाहिँ सङ्गीतकारले उहाँलाई गाउनु भन्नुभयो, धेरैचोटि दोहोऱ्याउनु भयो, उहाँले गाउनु सक्नु भएन र मैले चाहिँ उहाँलाई यसो गर्नुहोस् न त हजुर भनेर यो गाना मैले आफै गुनगुनाएको सुन्दाखेरि सङ्गीतकारले भन्नुभयो, हेर्नुहोस् सुरेनजी, एकचोटि तपाईँ पनि गाना गाउनुहोस्। जुन राम कार्की हुनुहुन्छ उहाँले तपाईँ यति राम्रो स्वरमा जुन गायकले भन्दा तपाईँले राम्रो गाउनुभयो, नछोड्नुहोस्, एकचोटि गाना गाउनुहोस्, तपाईँ एउटा एल्बम निकाल्नुहोस् न भन्दाखेरि मैले त्यही अवसरमा चाहिँ मैले उहाँले हाम्रो सङ्गीतकार राम कार्कीजीले भने जस्तै मैले चाहिँ यो चाहिँ एल्बम म निकालेको हो। नत्र भने मैले चाहिँ मेरो मुख्यतः मेरो विषय भनेको लेखन थियो। उहाँ चाहिँ राम कार्कीले गर्दाखेरि मलाई चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ फेरि स्थापित गराउन चाहिँ सक्नुभयो जस्तो लाग्छ मलाई चाहिँ। मेरो लेखन यात्रामा चाहिँ अब थुप्रै कृतिहरू निस्केछन्, पढिदिनु होला। कमी अनलाइन रेडियो, अनलाइन टिभी जस्तै अब यहाँहरू चाहिँ मैले यहाँ आउनु पाएँ, मौका पाएँ, यहाँ चाहिँ एकदम म यहाँ चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। र मलाई पनि कसरी तपाईँ यहाँहरूले चाहिँ अब सम्पर्क गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ अब मेरो फेसबुक पेजमा पनि लाइक पेज छ सुरेन्द्र महर्जन अमर, त्यहाँ लाइक पेज गरेर मेरा गीतहरू कविताहरू हेर्न, सुन्न, पढ्न पाउनुहुनेछ। अनि कसैले चाहिँ अब मलाई अब फेसबुक फ्रेन्ड्स रिक्वेस्ट पनि पठाउन सक्नुहुनेछ सुरेन्द्र महर्जन अमरमा चाहिँ भन्ने म यहाँहरूलाई भन्न चाहन्छु। धन्यवाद।
यस क्षेत्रमा आउन चाहने जो कोहीलाई पनि उहाँ प्रयास गर्नलाई नछोड्नु भन्नुहुन्छ। आज दुःख हुन्छ तर भोलि सुख अवश्य पाइन्छ। दुःखपछिको सुखमा नै आनन्द हुन्छ, उहाँको यही भनाइ छ। आउनुहोस् यसै गरी अर्कोचोटि फेरि हामी अर्को कलाकारको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.